सायद सुने, बहुदल गणतन्त्र हुने, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त कुनै नेता भेटे न त अरू कोही। त्यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाउँदैन, नेपालमै हो छुट।
एउटा कुरो छ, कोही हाम्रो अर्थ गर्दैन, के भयो के भयो देशको लागि मात्रै।
साथीहरू, अब हामी अर्को एक राउन्ड लास्ट पटक हामी बजाएर फेरि नाच्नेछौँ। त्यसपछि आजको कार्यक्रम हाम्रो यहाँ समाप्त हुनेछ र विचार गर्नुहोस्, हाम्रो टोपी भुइँमा खसेर फोहोरहरू भइरहेको छ कि त्यो पनि विचार गर्नुहोस्। र एक राउन्ड अर्को एकचोटि बजाइसकेपछि आजको हाम्रो कार्यक्रम हामी।
दम्म देखाएको छ। यसको विरोधमा हामी स्वतन्त्र रूपमा युवाहरू सबै एकजुट भएर यसको विरोधमा हामी यहाँ आज उपस्थित भएका छौँ।
यस्तो आगामी दिनमा पशुपति शर्माजीसँग कनेक्ट गरेर अगाडि बढ्ने योजना छ कि छैन त? उहाँसँग पर्सनल कुरा भएको छैन पशुपति शर्माजीसँग?
उहाँसँग पर्सनली कुरा भएको छैन, तर उहाँ पनि मलाई लाग्छ उहाँले जुन स्ट्याटस लेख्नु भएको छ फेसबुकमा, उहाँले भन्नुभएको छ कि मैले आफ्नो इच्छाले हटाएको छु भन्नुभएको छ, तर त्यो बिल्कुल पनि होइन। र उहाँले चाहिँ विभिन्न दलको यो जुन यो गभर्मेन्ट
सरकारको भनौँ न, होइन, दबाब।
जुन यो यसको त्यसको प्रेसरमा आएर उहाँले जुन युट्युबबाट जुन गीत हटाउनु भएको छ, उहाँले सायद सरकारले युट्युबबाट गीत हटाएर ठुलो नै काम गरी भन्ठाने होला, तर जनताको मनबाट अहिले त्यो गीत हटेको छैन। आज त्यही भएर हामी यहाँ यो माइतीघर मण्डलामा खुला रूपमा आफ्नो स्वतन्त्र रूपमा त्यही गीत बजाएर नाचिरहेका छौँ, रमाइरहेका छौँ।
यो मिडिया मार्फत सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्न चाहेको छ भने, जसरी हामीले यहाँ लेखेको छौँ कम्युनिस्ट सरकार कि पञ्चायत रिटर्न्स, तपाईँहरूले चाहनुभएको कुरा के हो? खोज्नु कुरा हाम्रो जनताको अधिकार खोज्ने हो कि जनतालाई अधिकार धन दिने हो, बाँड्ने हो? जहाँसम्म लाग्छ यो जुन गभर्मेन्टको सरकारको रवैया छ, जनतालाई दबाएर राख्ने, आफ्नो निर्णय लाद्ने। त्यसैले सरकारलाई हाम्रो सबभन्दा युवाहरूको के सुझाव छ भने, गणतन्त्र साँच्चीकै आएको छ भने जनतालाई अधिकार दिनुहोस्, जनतालाई स्वतन्त्रता दिनुहोस्, प्रेस मिडियामा अङ्कुश नलाउनुहोस्, कलाकारहरूलाई अङ्कुश नलाउनुहोस्, उहाँको आवाजहरूलाई बुलन्द बनाउन दिनुहोस् भन्न चाहन्छु।
Thank you so much.
पनि छैनन्। 2.75 करोड जनताले उनलाई साथ दिनेछन्। यो तपाईँको चाहिँ टिक्नेवाला छैन। तुरुन्तै यदि केपी सरकार, सम्माननीय केपी शर्मा ओली भन्नु छु उहाँलाई, म सम्मानले बोल्छु, उनले चाहिँ यो जनताको चाहिँ बोल्ने अधिकार यो तुरुन्तै यदि उनको बुद्धि पुग्छ भने उनले चाहिँ 24 घन्टाभित्र यो हटाउनु पर्नेछ। जनताको बोल्ने अधिकार, न्यायका कुराहरूलाई कुण्ठित गर्न पाउने छैनन्। हजारौँले फेरि बलिदान दिन तयार छन् नेपाली जनताले भनेर।
गीतको रूपमा, लोकगीतको रूपमा जुन प्रस्तुत गर्नुभयो, मलाई लाग्छ उहाँले कुनै गल्ती गर्नुभएको छैन।
यहाँ एकजना साथीले कसैले बुट दिनु भएको छैन, मेरो ठाउँमा
तर उहाँले गर्दै नगरेको गल्ती जुन आफ्नो कला देखाएको गल्ती उहाँले पाउनुभयो, त्यसको विरोधमा हामी यो सरकार जुन
धन्यवाद। फेरि पनि कार्यक्रम।
आज यो कार्यक्रम हामीले सभ्य अनि लोकतान्त्रिक तवरले गरेका छौँ। यहाँहरू सबैलाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी अब टोल टोलमा आफ्नो ठाउँ ठाउँमा यो गाना बजाउँ र यो जुन प्रतिबन्ध गर्न खोजिरहेको छ यसको विरुद्ध सबै एकजुट बनाऊ र यो गाना घन्टाउँ, किनभने अहिलेको सरकारको चरित्रले उतार्नु गरेको छ। त्यसैले हामीले सरकारलाई जिम्मेवार बनाउन पनि यो गाना ठाउँ ठाउँमा बजाउनु पर्नेछ। त्यसैले साथीहरू, छोटो समयमा पनि तपाईँहरू जुन उपस्थित भइदिनु भयो, स्वतःस्फूर्त रूपमा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम यही सकेको घोषणा गर्दछु। धन्यवाद।
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।